नमस्कार, आज म यहाँहरू समक्ष मोहन कोइराला र उहाँको लामो कविता सिमसारका राजदूत भन्ने एकाइ 10मा रहेको स्नातक दोस्रो वर्ष नेपाली कविता काव्य अन्तर्गतको यो पाठ्यांश यहाँहरू समक्ष लिएर आएको छु। सर्वप्रथम कवि मोहन कोइरालाको चाहिँ परिचय तथा प्रवृत्तिको बारेमा यहाँहरू समक्ष राख्न गइरहेको छु। यो भर्खर यहाँहरू चाहिँ एडमिसन हुनुभएको छ दोस्रो वर्षमा, अर्थात् यहाँहरूसँग बुक उपलब्ध छैन भने त्यसको सहयोगी हुने उद्देश्य राखेर यो श्रवण सामग्री बनाउँदैछु मैले। कृपया अन्त्यसम्म सुनेर साथ दिनुहोला र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। मोहन कोइरालाको जन्म विक्रम सम्वत 1983मा काठमाडौँमा भएको थियो। उनले औपचारिक रूपमा अध्ययन गर्न सकेनन्। उनले स्वाध्ययनबाट ज्ञान आर्जन गरेका थिए। औपचारिक अध्ययन नगरेका भए पनि उनी पद्मपोखरी प्राविका शिक्षक भएका थिए। उनले नेपाली साहित्य संस्थान र यातायात संस्थानमा पनि जागिर खाएका थिए। उनी नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका सदस्य र उपकुलपति पनि भएका थिए। नेपाली साहित्यको सेवा गरे बापत उनी साझा पुरस्कार, रत्नश्री पदक र मदन पुरस्कारबाट पुरस्कृत एवं सम्मानित भएका थिए। उनको निधन विक्रम सम्वत 2063 सालमा काठमाडौँमा भएको थियो। केही उहाँको प्रवृत्ति हामी जान्न चाहन्छौँ। मोहन कोइराला नेपाली साहित्य जगतका एक सुप्रसिद्ध कवि हुन्। उनले कविताका क्षेत्रमा कलम चलाएको उनको प्रसिद्धि कविकै रूपमा रहेको छ। उनले 2003 सालदेखि नै कविता लेख्न थालेको भए पनि उनका कविताहरू 2007 सालदेखि प्रकाशन हुन थालेका हुन्। 2007 सालको शारदा पत्रिकामा छापिएको बुझिसके शीर्षकको कविता नै उनको पहिलो प्रकाशित कविता हो। त्यसपछि उनले थुप्रै फुटकर कविता र लामा कविताहरूको रचना गरेका छन्। मोहन कोइरालाका कविता 2030, सारङ्गी बोकेको समुद्र 2034 र हिमतुली रक्तिम छ 2035 उनका फुटकर कविताहरूका सङ्ग्रह हुन्। यसैगरी सूर्यदर्शन 2022, लेख 2023, पलङ नम्बर 21 2028, नुन शिखरहरू 2031, नदी किनारका माझी 2038, गङ्गा प्रवास 2038 र ऋतु निमन्त्रण र गरलपान 2040, सिमसारका राजदूत चाहिँ उनका लामा कविताहरू हुन्। निलो मह 2041 चाहिँ उनको लामो काव्य हो। उनका कृतिपछि अब उनको प्रवृत्तिबारे थोरै हामी जानकारी लिनुपर्ने हुन्छ। मोहन कोइरालाको सुरु सुरुमा स्वच्छन्दतावादी प्रगतिवादी भावधाराका कविताहरूको रचना गरेका छन् र ती कवितामा प्रकृति प्रेम, मानव र प्रकृतिका बीचको तादात्म्य, नरनारीका बीचको प्रेम आदि कुराहरूको चित्रण गरिएको पाइन्छ। उनले सुरुतिरका कवितामा गरिब तथा निमुखा जनताप्रति सहानुभूति प्रकट गरी प्रगतिवादी विचार पनि व्यक्त गरेको छन्। महाकवि देवकोटाको अवसान भएपछि कोइरालाले आधुनिक नेपाली कविताका क्षेत्रमा स्वच्छन्दतावादी प्रगतिवादी धारको प्रभावलाई न्यून गरी प्रयोगवादी धाराको थालनी गरे। त्यसैले उनी आधुनिक नेपाली कविताको प्रयोगवादी धाराका थालनीकर्ता हुन्। उनले आफ्ना प्रयोगवादी कवितामा नेपाली समाजका व्यथिति एवं विसङ्गति, दोस्रो विश्वयुद्धपछिको विश्वका अनेक समस्याहरूका साथै मानव जीवनका इच्छा, सङ्घर्ष, रित्तोपन तथा मानिसको अस्तित्व सम्बन्धी कुराहरूलाई मुख्य विषयवस्तुका रूपमा प्रस्तुत गरेका छन्। उनी ईश्वरको अस्तित्वलाई अस्वीकार गर्दै परम्पराका विरुद्ध उभिन्छन्। मानिसको अहङ्कार, क्षुद्रता, प्रेम, वासना, भोग, रोग, यौन प्यास, जन्म मृत्युका अभिशाप, बाँच्ने इच्छा, विद्रोह आदिलाई पनि उनले आफ्ना कविताको विषयवस्तुका रूपमा टिपेका छन्। उनी मानव जीवनलाई बारम्बार दोहोरिरहने एउटा आदिम खेल तमासाका रूपमा हेर्छन्। उनका कवितामा सामाजिक विसङ्गतिप्रतिको तीखो व्यङ्ग्य प्रहार गरिएको पाइन्छ। उनी चेतन प्रवाह शैलीमा अचेतन मनका भावनालाई कविताका माध्यमबाट प्रस्तुत गर्ने कवि हुन्। प्रस्तुतिमा देखिने विशृङ्खलताका कारण उनका कविताहरू क्लिष्ट बन्न पुगेका छन्। उनका कवितामा बिम्ब प्रतीकको प्रयोग पनि प्रशस्त मात्रामा गरिएको पाइन्छ। त्यसैले उनका कविताहरू अमूर्त बन्न पुगेका छन्। उनका कवितालाई पङ्क्ति पङ्क्ति गरेर अर्थ्याउन सकिँदैन। त्यसैले उनका कवितालाई समग्रमा अर्थ्याउनु पर्ने हुन्छ। मोहन कोइराला एक सफल गद्य कवि हुन्। उनले गद्य कविताहरूकै रचना गरेका छन्। गद्यमा रचेका भए पनि उनका कवितामा सङ्गीतको मिठास पाउन सकिन्छ। उनका कविताको भाषा शैली अत्यन्त जटिल बनेको देखिन्छ। अप्रचलित खालका बिम्ब, प्रतीक, सङ्केत आदिको प्रयोगले गर्दा पनि उनका कविताहरू बोधगम्य हुन नसकेका हुन्। यसरी नेपाली कविताका क्षेत्रमा प्रयोगवादी धारा नामको नयाँ कविता धाराको प्रवर्तन र सम्वर्धन गर्नु नै कवि कोइरालाको मुख्य योगदान ठहरिएको छ। थोरै हामी यो सिमसारका राजदूतहरूको यो कृति सन्दर्भ, यो कहाँबाट आयो, उनले कसरी रचना गरे भन्ने कुराको प्रसङ्गमा थोरै जोड्न चाहन्छु। यहाँको चाहिँ कृति आधुनिक नेपाली कविता परम्पराको प्रयोगवादी आन्दोलनका शिखर पुरुष मोहन कोइराला कृत सिमसारका राजदूत 2065 लामो कविता नेपाली काव्य जगतमा नौलो प्रयोगका रूपमा देखा परेको एउटा पर्यावरणीय काव्य हो। विक्रम सम्वत 2062 वैशाख 2 र 4 गते चितवन राष्ट्रिय निकुञ्जको आयोजनामा भएको वन साहित्यिक सम्मेलनमा सहभागी हुँदा कवि कोइरालाले 20,000 ताल र अन्य सिमसार क्षेत्रको भ्रमण निरीक्षण गरेर त्यहाँका वृक्ष, वनस्पति, चराचुरुङ्गी, कीटपतङ्ग र विभिन्न प्राणीहरूका बारेमा जानकारी लिएपछि सोही सन्दर्भमा काव्य रचना गरेको बुझिन्छ। वातावरणीय सन्तुलनले मात्रै मानव समुदाय र अन्य प्राणी जगत जीवित रहन सक्ने भएकाले पर्यावरणको संरक्षणमा जोगै लाग्नुपर्ने सन्देश प्रवाह गर्ने सन्दर्भलाई पनि यो काव्य संरचनाको आधार मान्न सकिन्छ। आफ्नो लेखन कार्यलाई कविले सम्पन्न गरे तापनि प्रकाशन गर्न पाएका थिएनन् र जसको प्रकाशन तथा सम्पादन गरी काव्य गुण लगाउने कार्य समालोचक डाक्टर गोविन्दराज भट्टराईले गरेका हुन्। अब हामी यसको चाहिँ आख्यान विधानतर्फ लाग्छौँ। कवि मोहन कोइराला 1983 2063 द्वारा रचित प्रस्तुत सिमसारका राजदूत लामो कविताले वातावरणीय विनाश र पर्यावरणीय असन्तुलनका कारण पृथ्वीको चराचर जगतमा ठूलो सङ्कट आइपर्ने कुरा देखाएको छ। जम्मा 13 खण्डको यस काव्यमा हरेक खण्डका पात्रहरूले घटनालाई अगाडि बढाएका छन्। प्रत्येक खण्डमा विभिन्न आख्यान चुणकको प्रयोग भएको छ। कतै कतै आख्यान चुणकका बीचमा सूक्ष्म सम्बन्ध जोडिएर अन्तर आख्यानात्मक सम्बन्ध बन्न गएको पनि देखिन्छ। पहिलो खण्डमा दुर्गम कुलेखानीको बाटो कान्तिपुर आउँछ। ऊ मुद्दा कचहरीका निम्ति अड्डा अदालत धाउने क्रममा हुन्छ। यसमा प्राचीन काठमाडौँको अत्याचारी चित्र उतारिएको छ। पदमपुरदेखि कान्तिपुरसम्मको यात्राको वर्णन गरी इतिहास, धर्म, संस्कृति, जात्रा मेला, चाडपर्व, भौगोलिक स्थिति, जीवजन्तु, प्राकृतिक सम्पदा, खानपान, पुरानो प्रथा, नयाँ भौतिक विकास आदिको अवचेतनमूलक चित्रण गरिएको छ। ऐतिहासिक, सांस्कृतिक, भौगोलिक, पर्यावरणीय र मानवीय, सामाजिक, सांस्कृतिक वातावरणका विविध सन्दर्भको गन्जागोलपूर्ण चित्रण यस खण्डमा गरिएको छ। अन्तर आख्यानका रूपमा अन्याय र अत्याचारबाट मुक्ति पाउनका लागि जनताले घरि आन्दोलन गर्ने र घरि रोक्ने गरेको सन्दर्भलाई प्रतीकात्मक ढङ्गले व्यक्त गरिएको छ। महत्त्वको मुद्दा कचहरीका लागि खेप्नुपर्ने तारिफको विषयमा मुख्य अंश मानिएको छ। दोस्रो खण्डमा पदम पोखरीको वर्णन गरिएको छ। यसका लागि कर्तव चौधरी नामक पात्रको प्रकृति सम्बन्धी सोच, पन्छी बसाइसराई, प्रकृतिमूलक संस्कृति, विदेशी भूमि, साइबेरिया लगायतका क्षेत्रबाट आउने पन्छीको संरक्षणका लागि आश्रयस्थल निर्माण, सिमसार भाग